नमस्कार। ताप्लेजुङ सरोकार केन्द्रले आयोजना गर्न लागेको काठमाडौँदेखि ताप्लेजुङको टिपतालासम्मको भ्रमण विशेष कार्यक्रमको साथ म उपस्थित भएको छु। यो कार्यक्रम किन आयोजना भयो र कार्यक्रम कसरी सञ्चालन हुन्छ र त्यसभित्र के के गतिविधिहरू हुन्छ, यसै विषयमा म आज ताप्लेजुङ सरोकार केन्द्रका उपाध्यक्ष तथा यस कार्यक्रमका संयोजक मिङमा डन्डु लामासँग कुराकानी गर्दैछु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै हजुर।
यो कार्यक्रमको तयारी के भइरहेको छ अहिले?
यो विशेष गरेर हामीले जुन यो कार्यक्रम भनेको चाहिँ यो गत सालको कार्यक्रम थियो र विभिन्न कारणले गर्दाखेरि हामीले यो 82 सालको चैत 26 गतेबाट चाहिँ यो कार्यक्रम चाहिँ अभियानमा लाग्ने भनेर एउटा कार्यक्रम तयार भएको थियो र त्यो कार्यक्रम चाहिँ विशेष गरेर त्यो क्षेत्रको लागि क्षेत्रमा पर्ने बाटोको कारणले गर्दाखेरि हामी र बर्सात अनि भारी हिमपातको कारणले गर्दाखेरि हामीले यसलाई पोस्टपोन गरेका छौँ। यो चाहिँ भनेको हामी वैशाखको 15 गतेबाट वैशाखको 22 गतेसम्म, 23 गते भनौँ, 23 गते चाहिँ हामी काठमाडौँमा पुग्छौँ।
जस्तो यो वैशाखको 15 गतेदेखि 23 गतेसम्मको एउटा यात्रा तय गरिएको छ। यो बिचमा हामी यात्रामा के के गर्छौँ, कता कता जान्छौँ, यसको मार्ग कस्तो रहनेछ?
पहिलो दिन हामी वैशाख 15 गते काठमाडौँबाट हामी 6 बजे अन्तिम बिन्दु चाहिँ हामी कोटेश्वरमा 6 बजे चाहिँ भेला हुनेछौँ र हाम्रो यात्रा सुरु हुनेछ। र त्यसै गरी हामी बिहानको ब्रेकफास्ट चाहिँ हामी भकुण्डे बेसीमा गर्नेछौँ। त्यसै गरी हामी बिहानको खाना चियाबारी, सिन्धुलीको चियाबारीमा हामी खाना खानेछौँ र धरानमा हामी विशेष गरेर त्यहाँको उद्योग वाणिज्य सङ्घ अनि ताप्लेजुङ सरोकार समाज लगायत त्यहाँको चाहिँ नगरपालिकासँग हामीले समन्वय गरेका छौँ। उहाँहरूसँग विशेष गरेर एउटा भेटघाटको कार्यक्रम, छोटो भेटघाटको कार्यक्रम रहनेछ। त्यो चाहिँ करिबन 30 मिनटको रहनेछ भने हामी त्यसपछि हामी बसन्तपुरमा बस्नेछौँ। र दोस्रो दिन चाहिँ वैशाख 16 गते हुन्छ। वैशाख 16 गते चाहिँ बसन्तपुरबाट हामी बिहानको 6 बजे चाहिँ प्रस्थान हुनेछौँ। त्यसै गरी यो गुराँसको राजधानी तिनजुरे क्षेत्र हुँदै हामी चौकीमा चाहिँ बिहानको खाजा खानेछौँ। त्यसै गरी हामी गुफा पोखरीमा त्यहाँका नगरपालिकाका पदाधिकारीहरूसँग हामी सानो चाहिँ भेटघाट पनि रहेको छ। यसै गरी मिल्के साँगुको चाहिँ मिल्के क्षेत्रको चाहिँ विभिन्न त्यहाँका चाहिँ लाली गुराँसहरूको चाहिँ हामी अवलोकन गर्नेछौँ र त्यसपछि हामी साँगुमा बिहानको खाना साँगुका चाहिँ अध्यक्षज्यूले हामीलाई बिहानको खाना चाहिँ त्यहाँ व्यवस्था गर्नुभएको छ। त्यस पछाडि हामी दोभान बजारमा मिरिङदेनको चाहिँ पालिकाका टिमसँग चाहिँ हामी सानो भेटघाट गर्नेछौँ र बेलुकाको बास हामी फुङलिङमा बस्नेछौँ। त्यसै गरी हामी तेस्रो दिन वैशाख 17 गते चाहिँ हामी फुङलिङबाट प्रस्थान हुनेछौँ र हामी मितलुङमा चाहिँ हामीले खाजा खानेछौँ। त्यो एउटा तालिका हो। र हामी तापेथोकमा चाहिँ बिहानको हामी खाना खानेछौँ र अनि लेलेप हुँदै हामी ओलाङचुङमा बास बस्नेछौँ। यो चाहिँ भनेको 17 गतेको हो। अब 18 गते चाहिँ हामी ओलाङचुङ गोलामा चाहिँ विशेष गरेर त्यहाँको स्थानीय पर्व नेसो चाहिँ चाड छ, त्यो चाड मनाउनेछौँ र त्यहाँ हामी दुन्जाङ पनि गर्नेछौँ र त्यो दिन त्यहाँ रहने भयो। र पाँचौँ दिन हामी वैशाख 19 गते टिप्ताला हामी प्रस्थान गर्नेछौँ र मौवाटारमा चाहिँ बिहानको हामी खाना खानेछौँ। भनेपछि ओलाङचुङमा बिहानको हामी ब्रेकफास्ट ओलाङचुङमै गर्ने हौँ। त्यस पछाडि मौवाटारमा चाहिँ हामी बिहानको खाना खानेछौँ। त्यस पछाडि मौवाटारबाट चाहिँ सिङ्जेमा ताल जाने सिङ्जेमा ताल जान्छन्। त्यस पछाडि हामी टिप्ताला जाने टिम हुन्छ, टिप्तालामै जान्छौँ र त्यसरी त्यो दिनको फर्केर आएर चाहिँ फेरि हामी ओलाङचुङमै बस्छौँ बेलुका चाहिँ बास हाम्रो त्यहाँ रहनेछ। र छैटौँ दिन हामी 20 गते भयो, 20 गते चाहिँ हामी ओलाङचुङ गोलाबाट ताप्लेजुङमा चाहिँ फर्किनेछौँ र त्यो बिहानको खाना हामीले लेलेपमा खाने कार्यक्रम राखेका छौँ र फुङलिङमा बास रहनेछ। र त्यसै गरी सातौँ दिन चाहिँ हामी बिहान 6 बजे पाथिभरा मुकुमलुङ चाहिँ दर्शनको लागि हामी प्रस्थान गर्नेछौँ र माथिल्लो फेदीमा हाम्रो बिहानको खाना हुनेछ। र त्यसै गरी बेलुकी हामी फुङलिङ बजारमा पत्रकारसहित त्यहाँका चाहिँ
सुरक्षा निकायका प्रमुखहरू।
सुरक्षा निकाय लगायत सिडिओ साहब लगायतको टिमसँग चाहिँ हामी अन्तर्क्रिया पनि गर्नेछौँ र हामी त्यो दिन फुङलिङमै हाम्रो बास रहनेछ। त्यसै गरी आठौँ दिन चाहिँ हामी फुङलिङबाट फलामेटारको चाहिँ बिहानको हामी खाना खानेछौँ र त्यस पछाडि धरान हुँदै हामी तमर कोरिडोर बाटोबाट चाहिँ हामी काठमाडौँ जानेछौँ र सम्भवतः यो नाइट हुन्छ होला र त्यस पछाडि चाहिँ 22 गते चाहिँ हामी काठमाडौँमा अवतरण हुन्छौँ।
जस्तो तपाईँले यो यात्राको डिटेल पनि भन्नुभएको छ, यो यात्रा काठमाडौँबाट सुरु हुन्छ अनि यात्रामा सहभागी हुनेहरू काठमाडौँबाट मात्रै हुनुहुन्छ कि विभिन्न ठाउँबाट पनि जान चाहनेहरूलाई हामी समेट्दै जान्छौँ? कस्तो छ हाम्रो व्यवस्था?
यो चाहिँ हामी तिनवटा क्याटेगोरीमा चाहिँ हामीले छुट्याएका छौँ। जस्तै काठमाडौँबाट एउटा जाने भयो, दोस्रो चाहिँ हामी धरानबाट एउटा भयो, सेन्टर पोइन्ट धरानमा, जस्तै त्यहाँ चाहिँ झापा, मोरङ, सुनसरी लगायतको चाहिँ जान चाहने इच्छुक महानुभावहरूलाई हामी सेन्ट्रलाइज गरेर त्यो धरानमा चाहिँ हामी भेटघाट गरेर त्यहाँबाट जाने एउटा कार्यक्रम रहेको छ। र दोस्रो चाहिँ भनेको तेस्रो चाहिँ भनेको हामी ताप्लेजुङ, विशेष गरेर आफ्नै जिल्ला ताप्लेजुङमा चाहिँ ताप्लेजुङबाट पनि एउटा टिम जाने चाहिँ हाम्रो कार्यक्रम रहेको छ। र त्यो चाहिँ ताप्लेजुङमा हामी यहाँबाट 17 गते चाहिँ हामी त्यो सँगै यात्रामा रहनेछौँ।
यो यात्रालाई कसरी व्यवस्थापन गरेका छौँ? हामी गाडीबाट जान्छौँ कि गाडीबाट कुन ठाउँसम्म जान्छौँ अथवा हिँड्नुपर्ने पनि अवस्था कस्तो रहन्छ?
यसमा चाहिँ के छ भनेदेखि हामी काठमाडौँबाट चाहिँ बाई बसमा जानेछौँ। बाई बसबाट चाहिँ काठमाडौँदेखि ताप्लेजुङसम्म चाहिँ बसमा जानेछौँ र त्यहाँदेखि बसको चाहिँ अलिकति सम्भावना नभएको कारणले गर्दाखेरि हामी ट्याक्सी, त्यहाँ स्थानीय भाषामा चाहिँ ताप्लेजुङको ट्याक्सी भनिन्छ, बुलेरो गाडीहरू हुन्छ, त्यो चाहिँ फोर will गाडी हुन्छ। त्यसमा चाहिँ अब 8 जनादेखि 10 जनासम्म आँट्ने चाहिँ बुलेरोमा हामी सवार गर्नेछौँ। यो चाहिँ टिप्तालासम्म नै हुनेछ। टिप्तालापछि 4 दिनको चाहिँ हामी रिजर्भमै जानुपर्ने हुन्छ, किनभने एक दिन त्यहाँ स्टे रहने भएको हुनाले त्यो दिनको पनि हामीले फेयर बुझाउनु पर्ने भएकोले हामी 4 दिनको चाहिँ यात्रा रहनेछ।
हामीले टिप्तालाको कुरा गऱ्यौँ, अब हामी पाथिभरा पनि जाँदैछौँ अनि उता सिजेमा तालको पनि कुरा छ। हामी गाडीको यात्रा टिप्तालासम्म जान्छौँ, अब सिजेमा र पाथिभरातर्फ चाहिँ हामी कसरी जान्छौँ?
सिङजेमा र चाहिँ तपाईँको टिप्तालाको चाहिँ एउटा चाहिँ तपाईँको दायाँ साइडबाट गयो भने चाहिँ जस्तै छुट्टै मौवाटार भन्छ, मौवाटारबाट चाहिँ सिङजेमा ताल जानेहरू सिङजेमा ताल जानेछ र यतापट्टि चाहिँ टिप्ताला जाने टिम हुन्छ, टिप्ताला नै जानेछ। र बेलुका चाहिँ हामी फर्केर चाहिँ ओलाङचुङ एकै ठाउँमा रहनेछौँ।
एकै ठाउँमा।
र त्यसरी चाहिँ भोलिपल्ट हामी ताप्लेजुङ फर्किसकेपछि ताप्लेजुङबाट बिहान चाहिँ हामी अघि मैले बताइसकेँ हाम्रो सेड्युल अनुसार बिहान चाहिँ ताप्लेजुङ पुगेको बिहान भोलिपल्ट बिहान चाहिँ 6 बजे हामी बिहानै पाथिभराको दर्शन, पाथिभरा मुकुमलुङको दर्शन गर्नेछौँ। गर्नको लागि हामी प्रस्थान हुनेछौँ र त्यस पछाडि हामी दर्शन गरिसकेपछि पुनः फर्केर बेलुका चाहिँ हामी पत्रकार सम्मेलन तथा अन्तर्क्रिया गर्नेछौँ।
जस्तो हामी दर्शकहरूलाई के जानकारी पनि गराउँ भने, जस्तो हामी गाडीमा यात्रा चाहिँ टिप्तालासम्म गर्छौँ, त्यस पछाडि हामीले सिजेमा ताल जाँदा चाहिँ केही हिँड्नुपर्ने हुन्छ, अनि पाथिभरा जाँदाखेरि पनि तल्लो फेदीबाट त हिँड्नै पर्छ होला, होइन?
हो,
यो मनस्थिति बनाएर हिँड्नु पर्यो नि।
त्यो मनस्थिति चाहिँ बनाउनु पर्यो। बाइचान्स अब यस्तो छ, फेरि यो ओलाङचुङको पनि टिपमा के छ भन्दाखेरि अहिले भर्खर बिहान मैले 6 नम्बर वडाको अध्यक्षज्यूलाई मैले फोन गर्दाखेरि उहाँले त्यो पुल चाहिँ 17 गतेसम्म चाहिँ बन्ने, कन्फर्म बन्ने नै हाम्रो प्रयास हो। बाइचान्स भएन भने 1-2 दिन लाग्छ होला, प्लस लाग्छ होला भने सकेपछि चाहिँ हामी ट्र्याक्टर
हजुर।
त्यहाँको स्थानीय दुई माथिसम्म जाँदा चाहिँ माथि चाहिँ ट्र्याक्टरलाई युज गर्ने, फर्किँदाखेरि चाहिँ फेरि हामी त्यही ट्याक्सीको युज गर्छौँ होला। र अब पाथिभराको सवालमा चाहिँ के छ भन्दाखेरि तल्लो फेदीसम्म गाडी नै जान्छ, सानो गाडीहरू जान्छ। सानो गाडी गइसकेपछि हामी माथिल्लो फेदी हुँदै करिबन 2 घन्टा 3 घन्टाको उकालो यात्रा गर्नेछौँ र हामी पुनः फर्केर तल्लो फेदीबाट हामी ट्याक्सीमा चढेर सदरमुकामसम्म फर्किनेछौँ।
अब जस्तो यो त हामीले यात्राको कुरा गऱ्यौँ, अब यो यात्रा गर्न चाहनेहरूले ताप्लेजुङ सरोकार केन्द्र अथवा यो आयोजकसँग कसरी समन्वय गर्न सक्छ, कसरी सम्पर्क गर्न सक्छ, हामीले के व्यवस्था गरेका छौँ?
यो चाहिँ अब हामीले विशेष गरेर फेसबुक मार्फत विभिन्न चाहिँ मिडियाहरू मार्फत हामीले सम्प्रेषण गरेका छौँ। यहाँहरूले जुन अहिले जुन यो मिडिया मार्फत हजुरले हेरिरहनु भएको छ भने ताप्लेजुङ सरोकार केन्द्रको वेबसाइटहरू छ, फोन नम्बरहरू छ, त्यसमा सम्पर्क गर्नुहोला र हामीसँग सम्पर्क गर्नु र जोडिनुहोला भन्न चाहन्छु।
अब हामीले यो यात्रा गराइरहँदा जस्तो तपाईँले भन्नुभयो काठमाडौँबाट हामी कोशीका विभिन्न जिल्ला हुँदै ताप्लेजुङ पुग्छौँ अनि ताप्लेजुङबाट चिनको सिमाना टिप्तालासम्म पुग्छौँ र ताप्लेजुङको पाथिभरा देवीको पनि दर्शन गर्छौँ। हामीले यो बिचमा जाँदाखेरि हामीले कस्ता ठाउँहरू देखाउँछौँ अनि खानाका परिकारहरू कस्ता रहन्छन्, हामीले लोकल खानेकुरालाई प्रायोरिटीमा राख्छौँ कि खाने बस्ने चिजहरूलाई हामीले कसरी व्यवस्थापन गर्छौँ?
यो चाहिँ अब जुन कोशी प्रदेश हामीले टेक्छौँ, टेकिसकेपछि भरिसके हामी त्यहीँको स्थानीय चाहिँ खाद्यान्नहरूलाई हामी चाहिँ ग्रहण गर्नेछौँ। र त्यसै गरी जसरी मैवा खोलाका अध्यक्षज्यूले भन्नुभयो हिजो चाहिँ तपाईँको त्यहीँको प्योर स्थानीय चाहिँ हाम्रो प्योर स्थानीय चाहिँ तपाईँको उत्पादन हुनेछ, स्थानीय नै हुनेछ भनिसकेपछि उहाँको कुरा पनि त्यही रह्यो। र हामीले भ्रमणको अवधिभरिमा हामीले प्रायः चाहिँ त्यही स्थानीय चाहिँ उत्पादनसँग जोडिएका खाद्य वस्तुहरू मात्रै हामी युज गर्नेछौँ।
अब यो यात्राको कुरा रह्यो, हामीलाई कोशी प्रदेश सरकारले पनि सहयोग गरेको छ, साथ दिएको छ, किनकि कोशी प्रदेश भ्रमण वर्ष नै छ हैन। अब यो यात्रा गर्न चाहनेहरूले केही रकम तिर्नुपर्ने हुन्छ कि अथवा तपाईँहरूले नै केही व्यवस्थापन गर्नुभएको छ कि कस्तो छ अहिलेको अवस्था?
धन्यवाद। यो चाहिँ महत्त्वपूर्ण तपाईँले प्रश्न गर्नुभयो। यो चाहिँ के छ भन्नुहोला भनेदेखि अब कोशी प्रदेशबाट हामीलाई केही चाहिँ सहयोगहरू गर्नुभएको छ र पाथिभरा क्षेत्र विकास समितिले पनि हामीले केही सहयोगहरू गर्नुभएको छ र अरू व्यवसायीहरूबाट पनि केही सहयोगहरू गर्नुभएको छ। र बिल्कुलै यो चाहिँ कस्तो छ भनेदेखि हामीले अहिले जुन जहाँबाट जानु चाहनुहुन्छ उहाँहरूलाई हामीले जुन एउटा क्याटेगोरी राखेका छौँ र हामीले टेन्टेटिभली एउटा चाहिँ यो आर्थिकको चाहिँ एउटा चाहिँ माथि यहाँ काठमाडौँदेखि कति लाग्ने, धरानदेखि कति लाग्ने, ताप्लेजुङदेखि टिप्तालासम्म कति लाग्ने भनेर एउटा टेन्टेटिभली हामीले एउटा खाका तयार गरेका छौँ, जस अन्तर्गत चाहिँ हामीले 40% चाहिँ छुट गराएर चाहिँ हामीले त्यो खालको व्यवस्था गरेका छौँ।
यो ताप्लेजुङको पर्यटन प्रवर्धनकै लागि विशेष गरेर हामीले फोकस गरेका छौँ हैन। अब हामी जान्छौँ, घुम्छौँ, फोटो खिच्छौँ, सामाजिक सञ्जालमा हाल्छौँ हैन, यसको प्रचार त हुन्छ नै। अरू ताप्लेजुङलाई चिनाउनु पर्दा तपाईँ के भनेर चिनाउनुहुन्छ, कस्तो ठाउँ देख्न पाइन्छ भनेर चाहिँ जान चाहनेहरूको लागि एउटा आकर्षणको पोइन्ट के रहन्छ, के भन्न चाहनुहुन्छ?
धन्यवाद। यो एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। ताप्लेजुङ भनेको पर्यटनको एउटा प्रचुर सम्भावना बोकेको एउटा चाहिँ जिल्ला हो। यो चाहिँ एउटा हाम्रो हिमाली जातिहरूको एउटा भाषामा बेहुल भन्छ क्या, बेहुल भनेको चाहिँ लुकेको चाहिँ गाउँ, त्यस्तै खालको चाहिँ हाम्रो ताप्लेजुङ चाहिँ त्यस्तै खालको परेको छ। तर यहाँ चाहिँ यो पर्यटनको चाहिँ भरपुर सम्भावना भएको एउटा जिल्ला पनि हो। त्यहाँनिर चाहिँ तपाईँको हिमालयहरू छ, जस्तै कञ्चनजङ्घा भयो, यतापट्टि चाहिँ तपाईँको मिगुवा खोला साइडमा हेर्नु भनेदेखि तपाईँको 300देखि 250देखि 300वटा चाहिँ तपाईँको ताल तलाइहरू छ होइन। त्यसै गरी चाहिँ तपाईँको विभिन्न झरनाहरू पनि नेपालको पहिलो दोस्रो चाहिँ तपाईँको झरनाहरू पनि छ, तालहरू पनि छ र हिमालहरू पनि छ। त्यो मात्रै नभएर तपाईँको 28 प्रजातिको चाहिँ त्यो गुराँसको चाहिँ तपाईँको चाहिँ फुलहरूको चाहिँ तपाईँको त्यस क्षेत्रमा पाइन्छ। र त्यहाँ विभिन्न चाहिँ अहिले पछिल्लो अवस्थामा चाहिँ हाइड्रोहरू मात्रै ताप्लेजुङमा 35-36वटा चाहिँ हाइड्रोहरू छ। त्यहाँ चाहिँ ड्यामहरू बनिएको छ, त्यहाँ चाहिँ विभिन्न संरचनाहरू बनाएको छ। ती संरचनाहरूलाई पनि एकदम अवलोकन गर्नु लायक खालका पनि छन्। त्यहाँ चाहिँ तपाईँको जस्तै 250 मेगावाटको चाहिँ तपाईँको जलविद्युत पनि बन्दैछ। त्यसले गर्दाखेरि र अन्य चाहिँ तपाईँको जस्तै चाहिँ शक्तिपीठहरू जस्तै पाथिभरा मुकुमलुङ एउटा भयो, दिकी छोलिङ गुम्बा आजभन्दा 700 वर्ष पुरानो चाहिँ तपाईँको गुम्बाहरू भए। विभिन्न चाहिँ तपाईँको यी दृष्टिकोणहरूले गर्दाखेरि एकदम महत्त्वपूर्ण छ ताप्लेजुङ।
हस्, महत्त्वपूर्ण जानकारी दिनुभएको छ, धेरै धन्यवाद।
धन्यवाद हजुर, हजुरलाई पनि धन्यवाद।
ताप्लेजुङ एउटा यस्तो जिल्ला हो जहाँ घुम्नै पर्छ एकपटक जन्मिएपछि पनि भनिन्छ, किनकि ताप्लेजुङमै छ कञ्चनजङ्घा हिमाल, पाथिभरा अनि अन्य धेरै झरनाहरू छन्, तालहरू छन्। हिमालदेखि पहाड तराईसम्मको भूभागमा यो समय यात्रा गर्न सकिन्छ, किनकि काठमाडौँबाट हामी तराई पुग्नेछौँ, तराईबाट उकालो चढ्नेछौँ अनि ताप्लेजुङको हिमालसम्म पुग्नेछौँ, चीनको सिमानासम्म पुग्नेछौँ। त्यसैले तपाईँले पनि यो पटक ताप्लेजुङको टिपतालासम्म यात्रा गर्न चाहनुहुन्छ भने ताप्लेजुङ सरोकार केन्द्रको फेसबुक पेज र तपाईँले यसै सञ्चार माध्यममा पनि विभिन्न जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। कसरी जाने, कहाँ सम्पर्क गर्ने, तपाईँले ताप्लेजुङ सरोकार केन्द्रको फेसबुक पेज खोलेर हेर्न सक्नुहुन्छ। हेर्दै गर्नुहोला lightnepal.com।